जब नेपालले चाहिँ आफ्नो करियरको टी20मा चाहिँ 100औं म्याच खेल्छ, त्यो 100औं म्याच इतिहासमा दर्ज हुन्छ। त्यो 100औं म्याच नेपालीको ढुकढुकीमा, नेपाली क्रिकेट फ्यानहरूको चाहिँ मस्तिष्कमा बसेर सयौं वर्षसम्म पनि बसिराख्नेछ। हिजो रातिको खेल के भन्ने, यी हातका नङहरू सकिए यस्तो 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 गर्दाखेरि। एक होइन, टी20को इतिहासमा चाहिँ ती तीनवटा चाहिँ सुपर ओभर भयो, जसमा चाहिँ नेदरल्यान्डले 152 रन दियो, नेपालले पनि 152 रन गरायो, 18 रन नेपालले दियो, नेदरल्यान्डले 18 रन गरायो, त्यसपछि 17-17 रन, अन्तिममा चाहिँ 2 विकेट गुमाएर कुनै रन नबनाएपछि नेपालले हार्ने निश्चित भयो। म्याच होस् त यस्तो क्या, जहाँ हरेक बलमा चाहिँ थ्रिलर थियो, एउटा हरर मुभीभन्दा कम थिएन यो म्याच नेपाली क्रिकेट फ्यानहरूको लागि। एकैछिनमा के हुन्छ, मनको ढुकढुक ढुकढुक अझ बढ्छ, त्यसपछि अर्को बलमा के हुन्छ, पुरा 12:30 बजे सुतेको म्याच हेर्दा हेर्दा चाहिँ रातको 12:30 बजिसकेको थियो। ल ठिक छ, त्यही बेला चाहिँ भिडियो बनाउन सकेन साथीहरू, अहिले चाहिँ भिडियो बनाउन आएको साथीहरू है। यो म्याच चाहिँ इतिहासमा दर्ज हुन्छ साथीहरू। अहिले चाहिँ पुरा सोसल मिडियामा चाहिँ, विश्वभरको सोसल मिडियामा चाहिँ नेपाल र नेदरल्यान्ड्सको त्यो म्याचको चाहिँ तारिफ छ है। अहिलेसम्म इतिहासमा चाहिँ टी20मा चाहिँ दुईवटा मात्रै सुपर ओभर भएको थियो है, यो चाहिँ तीनवटा भइसक्यो, सायद क्रिकेट इतिहासमै पहिलोचोटि हुनसक्छ है। हेर्नुहोस् त साथीहरू, यस्तो अचम्मको म्याच भइदियो कि अलिअलि बिचमा चाहिँ इम्पायरको अलिक गलत डिसिजन पनि देखियो साथीहरू है। रुपेश सिंहको चाहिँ सुपर ओभरमा चाहिँ गलत डिसिजनले चाहिँ आउट दिनु है, उसले चाहिँ 2 बल चाहिँ डट खाइसकेको थियो, लास्ट बलमा चाहिँ विकेट किपरले चाहिँ अपिल गरिसकेपछि एकदमै सजिलो तरिकाले चाहिँ इम्पायरले उनलाई आउट दिए है। त्यहीँनिर चाहिँ नेपालले दुईवटा विकेट गुमायो है। सुपर ओभरमा चाहिँ दुईवटा विकेट मात्रै हुन्छ, दुईवटा विकेट गइसकेपछि सकियो खेल खतम है। नेपालका बलिङतर्फ चाहिँ सन्दीप लामिछानेले 3 विकेट लिए, ललित राजवंशीले 1, नन्दन यादवले 2, कुशल भुर्तेलले 1 विकेट लिएका थिए। नेदरल्यान्डले चाहिँ 20 ओभर पुरा खेलेर चाहिँ 152 रन बनायो। नेपालले पनि हेर्नुहोस् न, नन्दन यादवले लास्ट बलमा चौका हाने, त्यसपछि नेपाल सुपर ओभरमा गयो। नन्दन यादवको तारिफ चाहिँ गर्नै पर्छ साथीहरू, यस्तो खतरा बलिङ गर्ने, अन्तिम ओभरमा पनि राम्रो गरे है। यदि उनलाई चोट नलागेको भए, यदि नन्दन यादवले सुपर ओभर गर्थे भने है नेपालको जित पक्का हुन्थ्यो। उनको हातमा चाहिँ औँलामा चाहिँ पुरा बुलेट बोकिरहेको थियो साथीहरू है। एकदमै दुःखद खबर, सायद आजको म्याचमा उनी चाहिँ सहभागी नहुनु पनि सक्छन्। यस्तो अवस्थामा पनि पहिला चाहिँ बलिङ गर्दा चाहिँ लास्ट 19.5 ओभरमा चाहिँ उनको हातमा चोट लागेको थियो, उनको औँलामा है। त्यसपछि ब्याटिङ गर्न आए, धन्नै जिताइसकेका, छक्का रोक्यो है, छक्का म्याक्स सुट भन्नेले चाहिँ छक्का रोकेर चाहिँ बचायो है, नत्र भने नेपालले त्यही बेलै म्याच जितेको थियो। हेर्दा हेर्दा म त है अब के हुन्छ, यसपछि के हुन्छ, अब चाहिँ म्याच खत्तम भयो, अब पक्कै नेपालले जित्यो, फेरि सुपर ओभर हुने भयो है। एकदमै एक्सिलेन्ट म्याच भयो साथीहरू है। खेल होस् त नेदरल्यान्ड र नेपाल जस्तो क्या, यस्तो टक्करै टक्कर टक्करै टक्कर टक्करै टक्कर, के भन्ने साथीहरू है। त्यो म्याच तपाईँहरूले लाइभ हेर्नु भएको थियो भने कसम है पुरै छोडिदिनुहोस्।